बुहारी इन्डियामा थुना परेको छ,
तपाईँहरू आउनुपर्थ्यो नि, हामी थियौँ नि यहाँ।
हामी घरै
भाइ थुना परेको छ भनेर फोन गरेपछि मजाले रिस उठिहाल्छ नि।
अनि मात्रै
बहिनी कुरा हेरी बुझेर भन्नुहोस्, मान्छे कुरा धेरै अबर बोल्न पाइँदैन।
ल ल तिमी यता आऊ।
तपाईँहरूले त्यो ठाउँ राखेको भए समाधान गर्नु त मैले 15-16 वर्ष छोरालाई फोनै गर्दैन भने छोरो कहाँ छ उसको बुढीलाई थाहा छ नि।
हामीले कसरी ठाउँ राखिन भन्नु न त, ठाउँ भनिरहेको छ त बुहारीले
होइन उहाँहरूले लिनुभयो, उहाँहरूले परिवार मान्छे लिएर आउनुभयो, ठाउँ गर्छ,
मन पखाल्यो नि त। माइती पक्ष आउनु भएको छ होइन, तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त। अब हामी भन्छौँ, हामी त भन्छौँ अब भर्सकै मिलेर सबैले खोजौँ होइन, खोजौँ।
उता फर्केर
पुलिस ल्याउँदाखेरि हुन्छ।
चाहिने त समाजै हो नि त।
अनि तपाईँहरू आफै मिल्नुहोस् न त, मिलाउँदैन भने आफै मिल्नुहोस्।
समाजले भने यस्तो हो कि
यता आउनु त।
बहिनी कुरा हेरी बुझेर भन्नुहोस्, मान्छे कुरा धेरै अबर बोल्न पाइँदैन।
ल ल तिमी यता आऊ।
जान्ने भयो भने मान्छे राम्रो हुँदैन।
यो सबैको लागि हो।
त्यही त भन्दैछु त म, जान्ने हुनु हुँदैन।
किन समाजमा भेला पारेर आउँदाखेरि यस्तो भयो दुःख पारेर के मान्छेले ज्यानै मारेको हुन्छ?
यस्तो हो नि त, तपाईँले अस्ति भन्नुभयो है, नबोल्नुहोस्, मेरो छोरा मरे मरोस् भनेर तपाईँको
कुरा सुन्नु त,
तपाईँको दिदीलाई थाहा छ, तपाईँको दिदीलाई त थाहा छ उसलाई।
होइन, उहाँको बहिनी होइन, उहाँको बहिनीको, हजुरको श्रीमतीको बहिनीको बुढालाई हजुरले भन्नुभयो। अनि मैले फोन गर्दा चाहिँ मेरो छोराको ज्यान तलमाथि भयो भने मैले त्यो बुहारी र त्यसको परिवारलाई जान्दछु।
अनि हो नि, जसको साथमा अहिले मेरो एउटा मान्छे एउटा मैले अर्का केटी लगेर भने मेरो जिम्मेवारी हुन्छ नि त, त्यस्तै हुँदैन?
यो त दुई जिब्रे कुरा भएन। अनि तपाईँको छोरै होइन भन्छ, हामी चाहिँ कसलाई गएर पक्रिनु त?
यस्तो के अङ्कल, कुरा सुन्नु,
तपाईँहरूले बुझ्नु जान्नुहुन्न कुरा।
तपाईँ चाहिँ बुझ्नुहुन्न।
कुरा बुझ्नु, तिमी पनि चुप लाग। यस्तो अब हाम्रो बहिनी पनि तपाईँको छोरासँग आएको होइन, तपाईँको छोरासँग आएको।
तपाईँ यता आउनु।
अन्त पहिले जे जस्तो भयो भयो, अब तर अब मिलाउने खोज्ने कुरा गर्नु पऱ्यो नि त हामीले। अब हाम्रो पनि बहिनी हो, उसको पनि जिन्दगी हो होइन, तपाईँको पनि छोरा हो, हामी बुझ्छौँ त्यो कुरा। तर अब जे जस्तो भए पनि अब खोजेर मिलेर भेट्नु पऱ्यो नि त, त्यो कुरामा जानु पऱ्यो नि त। अब तपाईँ कुरा कता कता बङ्गाउनुहुन्छ, त्यो पहिलेको कुरा नगर्नु। अब अहिले जे समस्या छ त्यसको मात्रै समाधान गर्ने कोसिस गरौँ।
समाधान त पहिले तपाईँहरूले त्यो ठाउँ राखेको भए समाधान गर्नु त मैले।
हामीले कसरी ठाउँ राखिन भन्नु न त, ठाउँ
15-16 वर्ष छोरालाई फोनै गर्दैन भने छोरो कहाँ छ उसको बुढीलाई थाहा छ नि।
अनि भनिरहेको छ त, कन्ट्याक्टमा पहिले हामी थियौँ भनेर भनिरहेको छ त तपाईँलाई।
कन्ट्याक्ट भनेको मेरो छोरा 8-9 वर्ष भइसक्यो, कन्ट्याक्ट सकेको त। त्यहाँबाट के त तपाईँको पनि भोलि तपाईँको त्यो समस्या आयो भने
तपाईँ वीरबहादुर दाइले पनि त कान्छी ल्याएर, कान्छी आमा ल्याएर बा उसको मन भाँच्यो कि हिमालको छोराको, त्यो पनि हुनसक्छ होला नि त।
होइन, यस्तो कुरा हुन्छ। उनीहरूलाई पनि थाहा छ, उनीहरूको छ्यामा हो, उनीहरूलाई थाहा छ, उनीहरूलाई थाहा गल्ती काम गरेको होइन मैले, उनीहरूको छ्यामाहरू थाहा छ। बसेको सानोबाट भात खुवाएको हुर्काएको, छोरीको पनि बिहे भयो, अबै गए होइन, छोरी पनि गए, छोराले पनि ल्यायो, उसले पनि जानुपर्छ। तर उसले नजाने बुहारी जानु परेन। एकैचोटि तपाईँलाई अहिले एउटा यता सुन्नु सर, अब तपाईँ बिरेलुमु भनेर दुनियाँ मान्छेमा प्रचार हुनुहुन्छ होइन, एउटा कुरा होइन। अब तपाईँको गल्ती नभइकन तपाईँलाई ख्याच्चै पक्रिँदाखेरि हुन्छ त?
किन पक्रिनु मलाई? म गल्ती नै गरिनँ तपाईँहरूको कुरा।
अनि मेरो गल्ती नै छैन, म किन पक्रिनु भन्ने कुरा।
अनि त हजुरलाई
अनि हो
हामीले तपाईँलाई पक्रेको पनि छैन,
पक्रिन आएको हो त, यहाँ
होइन, यता सुन्नु,
पक्रिन आएको
पक्रिन आएकै होइन।
यता सुन्नु भाइ, एउटा कुरा सुन्नु। मान्छेले किन पक्रिँदाखेरि मान्छेलाई कुरा भनेको हाम्रो एउटा भनेको घर फ्यामिली भनेको झगडा भएर मुद्दा पनि हुन्छ, घरमा बाहिर पनि जान्छन्, थानामा पनि जान्छन् होइन।
तर उहाँको कुरो, उहाँको एकछिन
तर यो भनेको घरमा
घरको कुरा भनेको
उहाँको स्पष्ट कुरा चाहिँ नि,
मिल्नुपर्ने चाहिँ समस्या हो क्या यो।
अब तपाईँहरूकै त यहाँ घरको त कुरा भइरहेछ त, हाम्रै तपाईँहरूकै त भइरहेछ त।
उहाँको स्पष्ट कुरा चाहिँ के रहेछ भने जो उहाँहरूले तपाईँहरूलाई मिडिया ल्याउनुभन्दा पहिला चाहिँ प्रत्यक्ष रूपमा हामीसँग आएर डिस्कस गरेर
ए कुराकानी गर्नुपर्छ
डाइरेक्ट आउनु नि त,
कुराकानी गर्नु पर्थ्यो।
होइन अङ्कल,
समस्याहरू
होइन, सुन्नुहोस् न बुनु,
मैले फोन गर्दाखेरि उहाँले फर्काउनु भएन
आउनुपर्छ नि। के फोन गर्दाखेरि ततार गर्नुहुन्छ?
होइन थर्काउनु भयो
मलाई।
मेरी बुहारी इन्डियामा थुना परेको छ,
तपाईँहरू आउनु पर्थ्यो नि, हामी थियौँ नि यहाँ।
हामी घरै
भाइ थुना परेको छ भनेर फोन गरेपछि मजाले रिस उठिहाल्छ नि।
अनि मात्रै लानु पर्थ्यो नि त मिडियामा।
उनीहरूले
छ त अनि
हाम्रो कुरो चाहिँ यो हो, उहाँको कुरो यही रहेछ स्पष्ट।
आफ्नो छोरा हराएपछि तपाईँहरूले पनि खोज्नुपर्छ।
उहाँले भन्नुभयो एकचोटि म विदेशबाट आउँदा पनि यो
हामीले त यहाँ देखेकै थिएनौँ, कसरी आउनु अन्धाधुन्दा? ऊ इन्डियाबाट हिजो आउँदैछ।
इन्डियामा थुनिरहेको थियो, अनि कसरी आउँछ ऊ चाहिँ?
अघि उहाँ जुन कुरो सुन्यो नि, 15
हामीले यहाँ घरै देखेको छैनौँ, कसरी आउँछ?
तपाईँको एउटा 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 इक्जाम्पल, तपाईँको श्रीमान बिहे गरेर जानुभयो नि, तर हरायो भने 7-8 वर्षसम्म फोन गरेन भने तपाईँ फोन गर्नुहुन्छ?
दिनभित्रमा घरबाट निक्ली, नत्र भए तेरो काटेर टुक्रा गरिदिन्छु भनेर यी बहिनी राति रुँदै, मेरो घर यही पल्लोपट्टि हो,
तपाईँ त कन्ट्याक्टमा हुनुहुन्थ्यो अरे त, बोलिराख्नु भएको थियो अरे त।
अनि उसको त 12 दिन हुँदैछ नि त।
सुनेको चाहिँ यो 7-8 वर्ष अगाडिको कुरो।
कति कति वर्ष कन्ट्याक्ट भयो भनेर सोध्नु त तपाईँको दिदीलाई।
मान्छे त्यो छोराले त्यस्तो काम
तपाईँ बोलिराख्नु भएको थियो अरे त विदेशबाट।
अन्त नेपाल आउन्जेल बोल्नुभएको
छोरा थियो यो घर, यो पनि लगाइसक्यो यहाँ।
अनि नेपाल आउँदाखेरि कहिले फोन गरेको? फोन गरेको मेसेज निकाल्नु न।
नागरिकता पनि बनाउन आएको थियो भर्खर भर्खर 2-3 वर्ष
त्यसरी बोलेको हामीले प्रत्यक्ष सुनेको हो।
म एक महिना
होला।
यो बहिनीलाई त मैले देखेको
आउँछु, एक महिनामा जान्छु, अनि
8 वर्ष भन्नुहुन्छ तपाईँ।
म यहीँको स्थानीय बासिन्दा हो, म
त्यस्तो होइन, हामी
15 वर्ष भयो मैले उसलाई अनुहार नदेखेको।
डाइरेक्ट एकचोटि देखेको त्यही कुरो।
छोराको गल्ती होला नि त, बुहारीको त थिएन होला नि त।
किन बुहारीले गल्ती गर्यो भने पनि छोराले सुधार्नुपर्छ, बुहारी
त्यो उज्यालो छ, उज्यालो
त्यस्तो त होइन कि हामी मिलेर खोजौँ,
छोराले पनि गल्ती गर्नुपर्ने हुन्छ।
त्यही त खोजौँ भनेको, यहाँ हामी झगडा गर्न पनि आएको होइन, पक्राउन पनि आएको होइन।
मिलेर उयो गरौँ भनेको, तपाईँलाई झगडा गर्न आएको होइन।
होइन, तपाईँहरूको गलत गल्ती हो, तर म यो मिल्नेवाला छुइनँ।
तपाईँहरूको आफन्तमा उयो गर्नु
तपाईँहरू जो गर्नु त गर्नुहोस्,
नमिल्नु, भोलिको दिनमा छोरा चाहिँ
मिल्ने भने
थाना ल्याउनुहोस्, पुलिस ल्याउनुहोस्, त्यति बेला म खोज्छु।
निकालिदिनु न, छोरा निकालिदिनु,
खोज्ने मात्रै
मलाई निकै रिस
हामीसँग मिल्नु
कुरो हो।
उठेको छ क्या।
परेको छैन।
पुलिसले त खोजिहाल्छ नि, फोटो
होइन,
पुलिसले त
हालिदिएपछि त खोजिहाल्छ।
पुलिसले खोजोस्, थानामा लैजाओस्, राजाले लैजाओस्, मलाई म तयार छु कि मैले
खोजिहाल्छ नि,
भनेपछि तपाईँसँग कन्ट्याक्टमा छैन अहिले।
गल्ती गरेको छुइनँ।
छैन छैन छैन,
तपाईँसँग कन्ट्याक्टमा छैन।
कन्ट्याक्टमा गएर मेरो मोबाइलमा नम्बर हेर्नु, यहाँ वरिपरि छरछिमेक छैनन् मान्छे।
कन्ट्र्याक्टै छैन, छैन छैन छैन।
छिमेकीलाई के थाहा हुन्छ घरभित्रको कुरा?
होइन, उसले कन्ट्याक्ट गरेको छ यहाँ भनेर एक कल फोन गरेको छ, मलाई फोन गरेको छ अहिले यहाँ। लु भन्नु त, फोन गरेको छ लु यहाँ साबुत निकाल्नुहोस्।
छैन छैन,
8-9 वर्ष भयो फोन गरेको छ भने यहाँ भन्नुहोस् त।
8-10 वर्षदेखि हामीले सुनेको छौँ।
लु भन्नुहोस् यहाँ 8-9 वर्ष भयो फोन गरेको छ छोराले।
होइन, अस्ति भर्खर नागरिकता बनाउन आएको नि त उनीहरू त, त्यो अनि 8-9 वर्ष कसरी भयो?
छैन
म चाहिँ त्यही बुझ्दैछु।
म नागरिकता बनाउँदाखेरि पनि यहाँनिर आएकै थिएन त्यो।
अनि बाउ बिना नागरिकता कसरी बन्छ भन्नु त?
सोध्नु उता सोद्धा भयो भने उसको बुढीलाई
उसलाई त नभनी जान्छ छोरा, तपाईँको छोरा नभनी
के मलाई नागरिकता बनाएको थियो यहाँ?
नभनी जान्छ तपाईँको छोरा नि। यो चोटि चाहिँ केटी लिएर भागेको, योभन्दा धेरैचोटि भइसक्यो क्या।
त्यो मलाई थाहा छैन, त्यो कहाँ बसेको छ, त्यो कहाँ मऱ्यो कि बाँचेको छ मलाई थाहा छैन, तर
अनि
धेरैचोटि सह्यौँ हामीले,
उता थाहा छ, मलाई थाहा छैन।
यस्तो हो नि त, यस्तो हो नि त, तपाईँलाई मतलब छैन भने हामी खोजेर जे गर्ने भयो नि त।
म त यो कुरा मलाई नसुनाउनुहोस्, यो झमेला नल्याउनु मलाई।
कुरा जति लम्बायो त्यति नै लम्बिन्छ अब यहाँ।
यो कुराहरू धेरै गर्छ
तपाईँहरू माइती पक्ष आउनुभएको छ होइन, तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँहरूलाई उता फर्केर?
अब हामी भन्छौँ, हामी त भन्छौँ अब भर्सकै मिलेर सबैले खोजौँ होइन, खोजौँ भेटौँ।
हो।
अब त्यसमा फेरि उता इन्डियातिर मुस्लिम ऊ छ होइन, उहाँहरूले भेट्नु भयो भने झन् उता साह्रो पार्छ। अब किन उता उ गर्नु, यता मिलेर खोजेर अब त्यो केटी फिर्ता दियो भने केही नगर्ने भनिरहेछ। त्यही भएर अब
ए उता मुस्लिम परिवारले, त्यो केटीको चाहिँ परिवारले
केटी त जहाँ छ ल्याइदिनु भनेको
केटी फिर्ता ल्याइदियो भने केही नगर्ने भनेछ। त्यही भएर यता हामी मिलेर खोजौँ अनि त्यहाँदेखिको केटी जेमा लगाइदिउँ, केही बिग्रेको छैन अझै पनि भनेर हामी चाहिँ त्यो।
इन्डियाको केटी लगेर त गाह्रो भयो त।
दाइ। अनि माइती पक्ष त राम्रो रहेछ कुरा वीरबहादुर दाइ, मिलेर खोज्दा के होला, के जाला हाम्रो के जान्छ?
होइन। हेर्नु सर, यता सुन्नु सर, मैले एकचोटि बोलिसकेँ, म मान्छेले बोलिसकेँ भने नि
जेस तपाईँको हामीले कुरा बुझ्यौँ, तपाईँको छोराले ठुलो पिर पारेको छ भन्ने कुरा पनि हामीले बुझ्यौँ।
होइन, एउटा कुरा नि
छैन वीरबहादुरजी, यो विदेशको सम्पर्क कुरो गर्नुभयो,
हजुर,
नेपालमै छ होइन,
हामीले टाउकोमा हेलमेट अनि जिउमा डाङ्ग्री,
यो मलाई यो दुःख लागेको छ कि म यो मिल्नेवाला छुइनँ सर, यो जेसुकै होस्
अङ्कल नमिल्नु कि, तर हामीलाई खोज्न सघाइदिनुहुन्छ कि हुन्न
उहाँ पनि विदेश बसेर आउनुभएको होइन भनेर सोध्नुहोस्। यहाँ कालो पन्जा
होइन, म यस्तो समस्यामा छुइनँ।
त्यति भन्नु।
यो लगाएर हिँड्छु,
किन
समस्यामा हुनुहुन्न।
टाउकोबाट चुहेको पसिना कसैको च्याप हुँदै जुत्तामा गएर
तपाईँहरूलाई यस्तै सहयोग त थियो चाहिन्थ्यो भने नि
हामीले फोन गरेको
फटफटी गर्ने ठाउँमा गर्मीमा बसेर
तपाईँहरूले पहिले जान्नुहुन्थ्यो
त्यस्तो ठाउँमा काम गर्नुभएको
तपाईँको
त्यस्तो ठाउँमा काम गर्थ्यौँ।
यो कुरा।
सालो हो कि
त्यो पनि
म जान्दिनँ हेर्नुहोस्,
कसैले फोन गरेको?
पन्जा बाहिर राखिदिनु भने 15 मिनटमा पाक्छ।
कहाँ छ तपाईँहरू खोज्नुहोस्, जे गर्नु छ गर्नुहोस्, मलाई
ल उहाँले भनिदिनु भयो, उहाँको एकचोटि रेकर्ड गर्नु त।
तपाईँ जसरी बाहिर बस्नुभयो म पनि बाहिरै थिएँ।
होइन, त्यही हो नि अवस्था
के भन्नुभएको छ
उहाँले भन्नुभयो उहाँको छोरा झिकेर हामी जे गरौँ उहाँलाई मतलब छैन अरे।
त विदेशमा।
भोलि आएर चाहिँ मेरो छोरालाई किन हातपात गर्छ भनेर तपाईँ खोज्दै चाहिँ नआउनु होला।
तपाईँहरू जे गर्नु छ गर्नुहोस्।
यति हाम्रो रिक्वेस्ट छ, होइन भने सँगै मिलेर खोजौँ, के गर्ने हो यहीँ ल्याएर गरौँ, त्यति चाहिँ म
दाइ? खोजौँ भन्नु त राम्रो हो नि त, सल्लाहमै आउनुभएको हो नि त। तपाईँहरूले सल्लाहमै खोज्दाखेरि बोलाउँदाखेरि होइन, बोलाउँदा मिलाउँदा के होला?
यस्तो हुन्छ कि सर, कुरा दुईतर्फको हुन्छ सर। हेर्दा सुन्नु, मान्छेहरूले अहिलेको जुग जमाना खराब छ सर, यता सुन्नुहोस्, यता सुन्नु, दुईतर्फको कुरा हुन्छ।
भनौँ न, भनौँ। तपाईँलाई म अलिकति यता ल्याएँ।
अहिलेको केटी पनि ठिक हुँदैनन्, अहिले केटा पनि ठिक हुँदैनन्।
सम्झिने पनि यता आउनु पऱ्यो।
हेर्नुहोस्, मान्छेको ज्यान भनेको अहिले दिनरातको मान्छेको ज्यान तलमाथि भएको छ होइन, होइन हो कि तपाईँलाई पनि थाहा छ, तपाईँ हिँड्नुहुन्छ होइन। तर यो कुराहरूमा चाहिँ पहिले उनीहरूले राखेको भए यो कुराहरू शान्त हुन्थ्यो होइन।
तपाईँको विचारमा यो हामी सुन्नु, बिरु लिम्बूलाई नलिकन दाइ, वीरबहादुर दाइ म सोध्छु,
उहाँहरूको त मैले सुनेको पनि छुइनँ, आजै मैले बसमा सुनेको, अनि यो बुढीले फोन गर्दाखेरि सुनेको अस्ति।
होइन, योभन्दा अगाडि पनि सुन्नुभएको थियो, सानो बाउले फोन गरेको होइन।
बिरु लिम्बू नलिकन आएको भए हामी मिलेर खोज्थ्यौँ भन्ने तपाईँको कुरा हो।
होइन, उहाँहरू एउटा होइन समस्या होइन, तपाईँहरूले देखाइदिनु भयो, मलाई धन्यवाद छ होइन, धन्यवाद छ।
आएर पनि त समस्या चाहिँ भएको होइन त, खालि के भयो भने।
तपाईँ झन् उहाँहरू होइन, उहाँहरूले लिनुभयो, उहाँहरूले परिवार मान्छे लिएर आउनुभयो, ठाउँमा ल्याउनु भयो, यो म खुसी छु, म खुसी छु होइन।
मन पखालियो नि त, मन पखालियो नि त। एकदम खुसी हुनुहुन्छ। यसमा गुनासो हुनुहुन्न तपाईँ? गुनासो हुनुहुन्न?
होइन, हाम्रो ठाउँमा आउनुभयो, तपाईँ खुसी छु।
तपाईँको घर मैले देख्न पाएँ, ठाउँ देख्न पाएँ, तपाईँको गुनासो लान पाएँ होइन त?
मेरो पनि अब होइन, मलाई होइन, तपाईँले घर देख्नुभयो अहिले, यो भनेको कहिले घर बना
हो नि, लान पाइयो, ठिक छ। तपाईँलाई धेरैचोटि देखेको पनि हो,
धन्यवाद दाइलाई,
होइन, तपाईँलाई जहिले तहिले हामीले एकदम युट्युबमा फेसबुकमा मात्रै देखिन्छ होइन, तर यसमा घरमै परस्पर देख्दाखेरि तपाईँले मलाई धन्यवाद छ होइन, यो धेरै धेरै धन्यवाद होइन तपाईँलाई।
एकदम दाइ हुन्छ।
यो ठुलो मेरो चाहिँ अब हुँदैछ ह्याप्पी न्यु इयर हो, नयाँ
सौभाग्य।
सेम टु दाइ, भोलि नै तपाईँलाई पनि नयाँ सालको शुभकामना।
सालको होइन, तपाईँलाई भोलि हो होइन, तर उहाँहरूको गल्ती उहाँहरू जान्नुहोस्, तर मैले भनिहालेँ होइन,
हजुर दाइ, मेरो के छ भने तपाईँ बोल्दै भए पनि म बिरु लिम्बू, म मुटुमा हृदयमा हात राखेर चाहिँ भन्छु, तपाईँको छोरा हिमाल बराइली, यो अर्पणा तामाङ, यी तामाङ दिदीकी छोरी, यी तपाईँ बराइलीका छोरो, जातीय भेदभाव तपाईँहरूले कुनैले पनि गर्न पाउनुहुन्न मेरो अगाडि।
होइन, त्यो त हुँदैन हौ,
भनेपछि नेपालमा समाजमा तपाईँको यो
जात भातको हुँदैन भाइ
यहाँ छैन हौ।
दुईटा छोरा र बुहारी म मिलेको हेर्न चाहन्छु, तपाईँहरूले पनि मिलेको हेर्न चाहनुहुन्छ। पक्कै पनि मिलाउँदाखेरि हाम्रो न जात जान्छ, न हामी ठुलो हुन्छौँ, न खिएर जान्छौँ, न हामी मर्छौँ, न हामी चाहिँ बिलाएर जान्छौँ, न जमिनमा भाँसिन्छौँ, केही पनि छैन नि त्यस्तो समस्या। मिलाइदिउँ न यहाँनिर, न त यो दुईवटा मिलेर गरी खान्छु भन्दैछ। बुहारीले पनि म मिल्छु, हिमाल आओस् भनेर भन्दै हुन्छ क्या।
होइन। होइन, एउटा कुरा सरको कुरा काट्दिएँ मैले, यता सुन्नु, यता सुन्नु, जातभात भनेको दुई थरी मात्रै हो, एउटा औरत र मोरत हो, दुईजना होइन।
आमाको सुन्नु भन्नु भन्नु हो त, छोरा र छोरी हो, केटाकेटी हो। नेपालमा मात्रै हो जातपातको विभेद।
यो जातभात म नि परदेशमा बसेको मान्छे हो होइन, म पनि अहिले यत्रो उमेर भएन, मलाई थाहा छ जातभातको। जातभात भनेको कुनै जातको हामीलाई सम्बन्धित छैन, चाहे जुन धर्म होस्, चाहे जो धर्ममा लागुन्, त्यो धर्म भनेको एउटै हो।